सिरान डाँडा भनेको यही हो, अलि अगाडि हो।
भेडा हो क्या हो, एउटा गाउँले टाइपको भाइब्स। बाटो भुलेर यहाँ केटाहरू गुगल म्याप सर्च गरिरहेको छ यार। केटाहरू के भयो? ए त्यस्तै लागिरहेको थियो। ल अहिले चाहिँ बिहानको 7:30 भएको छ र हामी चाहिँ आज भत्सेकको लागि यात्रा गर्दैछौँ दुईवटा बाइकमा। अनि हामी साथीहरू यहाँ छन्। अब यहाँ यसो सर्ट हान्नको लागि चाहिँ एकछिन रोकिएको छ। बिहानीको वातावरण एकदमै राम्रो छ। हामी तपाईँहरूलाई हाम्रो यात्राका भिडियोहरू देखाउनेछौँ। हामी चाहिँ यहाँ बाटो भुलेर यहाँ केटाहरू गुगल म्याप सर्च गरिरहेको छ यार। पहिलोचोटि आएको भत्सेक जाने बाटो भुलेर यहाँ केटाहरू। ल हामी चाहिँ एकछिन यहाँ बाटो भुलेर फेरि पनि हामी फर्केर जान्छौँ। अनि अलिकति अगाडिबाट माथि जाने रहेछ। हेलो, ल फेरि पनि तपाईँलाई स्वागत छ है मेरो भ्लगमा। र हामी चाहिँ अब लगभग लगभग नजिक नजिक आइसकेका छौँ भत्सेकमा। फेरि पनि अलिकति यहाँ दोबाटोले धोका दियो है, फेरि फर्किनु पर्यो। केटाहरूले पछाडिबाट बाइक ल्याउँदैछ, यता माथिबाट जानुपर्ने रहेछ। यता माथिबाट हामी चाहिँ यता तल तल आयो, तर केही छैन, हामी पहिलोचोटि आएको भएर सोध्दै आएको भएको कारणले गर्दाखेरि। ल केटा हामीलाई गुगल म्यापले पनि धोका दियो यार, दुईचोटि मिस खाइसक्यो।
एकजना आउँदै हुनुहुन्छ
भत्सेक त पुग्यो नि त केटा हो, भत्सेक त पुग्ने भयो नि त। ओ बाजु, बाजु यता भत्सेक जाने बाटो कता होला? यो तल हो? ए ल ल ल।
In 200 meters, turn right.
ल
आयो अब चाहिँ आयो क्या। यस्तो छ यहाँ त, यहाँ बाटो यहाँ अर्को बाटो आयो क्या हामी।
यो बाटो रहेछ नि त आउने।
के खास बुढा हावाबाट आएको नि।
है त्यति केटा हो, हामी त रङ बाटो आइज, यो बाटो रहेछ आउने, त्यो त्यस्तो राम्रो बाटो रहेछ।
त्यही त।
ठिक छ, केही छैन, जे होस् हामी डेस्टिनेसनमा आइपुग्यौँ। हाम्रो केटाहरू
In 500 meters, slight left.
यो चाहिँ भचेक बजार है।
दिदी, सिरान डाँडा भनेको यही हो? अलि अगाडि हो।
माथि अरे बाटो। यस बाटो चाहिँ राम्रो रहेछ सिरान डाँडासम्म जानु। जहाँ पनि फुलै फुल। त्यो होमस्टे रहेछ भाइ बस्नको लागि।
खोइ त सन्देशहरू त बिलायो त यार।
पछाडि होला। सिरान डाँडा आइपुग्यो हामी। र आज चाहिँ अलिकति मौसम क्लाउडी भएको कारणले गर्दा चाहिँ हिमालहरू देख्न पाइएको छैन। यहाँको वातावरण अलिक चिसै छ। र यहाँ हाम्रो भाइ छ, यहाँ खेल्नको लागि रोटीपिङ बनाएको रहेछ। अनि यहाँ खाजा नास्ताको लागि यहाँ होटेल पनि रहेछ। ओभरअल भ्यूहरू यस्तो छ। यता माथि जाने बाटो चाहिँ कता जाने बाटो हो यो? पुरै सिँगारिएर राखेको रहेछ। सायद त्यो चाहिँ कुवा होला। ल हाम्रो अर्को केटाहरू पनि आइपुग्यो। के भयो, हरायो क्या केटाहरू? ए यहाँ दामी छ नि।
अहिले घुम्न आएछ, फोन गर्दाखेरि उठाउने गर्नु क्या, साइलेन्टमा नराख्ने।
ल यहाँ रोटी पिङ रहेछ नि त केटाहरू, के हानिदिने हो क्या हो? र हामी चाहिँ अहिले सिरान डाँडामा आइपुगेका छौँ। यतिखेर बिहानको 9 बजेको छ, तर यहाँको वातावरण हेर्दा चाहिँ बिहानको 6 बजेको जस्तो देखिन्छ है। पुरै कुहिरो लाउँदो रहेछ यहाँ नि। र भोक लागेरै हाम्रो भाइहरू यहाँ यसो खाजाको लागि हामी यहाँ झर्दैछौँ। अब हामी केही खाजा खानेछौँ र त्यसपछि हामी खाजा खाएर हिँड्नेछौँ। यो चाहिँ भाइरल घर भन्यो नि यसको, भाइरल घर। इन्ट्री गरौँ है त केटा।
के छ?
सयपत्री फुल।
भाल पारेर राखेको छ।
ओहो लोकल होला है यो त जाडोमा।
कालिज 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 मारिदिनु क्या।
ओहो घर त पुरा एउटा गाउँले टाइपको भाइब्स। आज अलिकति बादल लागेर अलिकति भ्यूको लागि चाहिँ अलिकति चिन्ताजनक रह्यो।
ल हेर्नुहोस् भाइरल घर। यस्तो राम्रो घरमा चाहिँ मान्छे बस्दैन रहेछ। दामी छ नि हौ, दामी त। म त अझै माथि जान्छु है। ल हेर्नुहोस् गाइस, एउटा कल्चरल ट्रेडिसनल घर जस्तो पनि रहेछ। यो चाहिँ मौरीको लागि बनाएको रहेछ। यहाँ चाहिँ माथि चाबी पनि लाएर हिँड्नेछ त। ल हेर्नुहोस्, आज भ्यू देखाउनु लाग्यो तपाईँहरूलाई, पुरै ड्याम्मै छ, माफ गर्नु होला है, पुरै हुस्सु लाएर केही देखिएन। हेलो, सफा गर्दै हो घर? ल बढाल्नु न, बढाल्नुहोस्। हाम्रो नानीहरूले चाहिँ यहाँ सफा गर्दैछ। सफा राख्यो भने रोग लाग्दैन नि त। ल है, के नाम हो नानीको? के नाम हो? इच्छा। ओहो। भेडा हो के हो? कस्तो मजाले फरफराएको।